आज चाहिँ म दुई थाल भात चट पार्ने खालेको चटनी कसरी बनाउने भनेर देखाउँदैछु। पहिला तोरीको तेल तताउने, अलिकति जिरा फुराउने, त्यसपछि मसिनो गरी काटेको गोलभेडा राखिदिने। अब यसलाई मजाले भुट्ने, पानी नराखिकन सानो चुलो पारेर मजाले भुट्ने। अनि यतापट्टि चाहिँ मैले त्यस्तै दुई थाल भात अट्ने राजमाको तरकारी पनि बनाउँदैछु। यदि त्यो रेसिपी चाहिन्छ भने चाहिँ मेरो च्यानलमा गएर हेर्नुहोला, अभियसली अपलोड छँदैछ भिडियो, होइन। त्यसपछि त्यो मेसहरू त त्यतिकै होस्, मैले चाहिँ यो अचारमा चाहिँ फ्रोजन पिज राख्दैछु। काँचो छ भने काँचो राख्दा नि हुन्छ अथवा नराख्दा नि हुन्छ, केही फरक पर्दैन। गोलभेडाको अचार यतिले मात्रै पनि दुई थाल भात मजाले हान्न सकिन्छ, होइन। त्यसपछि मेरो मम्मीले यो तामा दिनुभएको थियो। अब यो तामाको हुन त तरकारी खाँदा मिठो हुन्छ, तर मलाई चाहिँ अचार पनि मनपर्छ। तर अचार खाँदाखेरि के हुन्छ भन्दा अचार भएपछि टेबलमा राखेपछि एभ्रिडे खाइन्छ, एभ्रिडे खाएपछि घुँडा दुख्ने रहेछ। अब यो सानो गरेर गोलभेडाको अचार बनाउँदै थिएँ। यो पनि यसमा अलि पिँधमा लाग्न सक्छ, डढ्न सक्छ, होइन, तर भन्दैमा पानी चाहिँ राख्नु हुँदैन के, पानी राख्यो भने चाहिँ फेरि अचारको स्वाद बिग्रिन्छ, होइन। अब त्यसपछि यो फ्रोजन पिज राखिदिने, मटर कोसा हुन्छ नि त्यो राखिदिने, अनि एकदम मजाले चलाउने के। अब यो चाहिँ अलिकति फ्रोजन भएपछि पहिल्यै अलिकति पाकिसकेको हुन्छ र लास्टमा राखेँ। यदि तपाईँहरूले फ्रेस राख्दै हुनुहुन्छ भने चाहिँ सुरुदेखि राख्दा नि हुन्छ के। त्यो मटर कोसा पनि अलिकति गल्छ नि त। अनि यस्तो भइसकेपछि चाहिँ यो अचार राखेर चाहिँ दाल भात र यो अचार मात्रैले पनि भात चाहिँ दुई थाल खान सकिन्छ है। अब त्यति गर्दा गर्दै अचार पाकिहाल्यो। उता राजमाको तरकारी मेरो बन्दै थियो। त्यसपछि अलिअलि सफा गरौँ भनेर लगाएको। अनि यो प्लेट कचौरामा भएको सामानहरू सबै सफा गरेँ। अनि तपाईँहरू सबै मिलेर मेरो हस्बेन्डलाई यो कार्टुन चाहिँ खाली सिसीलाई दिएर पठाइदिनु भनेर कमेन्ट गर्नु होला, किनकि मैले 10 चोटि भनिसकेँ, एभ्री डे भन्छु, तर पनि उहाँले अहिलेसम्म खाली सिसीलाई दिने हो कि अथवा काहीँ लगेर राख्ने हो कि केही गर्नु भएको छैन। बिचमा केही नपाएर भाँडा धोएर त्यो सुकाउने ऱ्याक जसरी बनाउनु भएको छ। प्लिज तपाईँहरूले मलाई कमेन्टमा हेल्प गरिदिनु होला, यो हटाउनु भनेर कमेन्ट गरिदिनु होला। म उहाँलाई पक्का देखाउने छु, एकजना मात्रै हुनुहुन्छ। त्यसपछि मैले चाहिँ यो मसलादानी साइडमा राख्छु के खाना पकाउँदाखेरि। अनि त्यसमा ओभर the time है 2-3 दिनमा नै कस्तो तेल जम्छ भने वाक्कै लाग्ने गरी है। अब यो सफा गर्ने पनि एभ्री डे माझ्ने पनि कुरा आउँदैन, मसला छोप्नुपर्छ। अनि मैले चाहिँ त्यो टिस्यु पेपरले पुसेँ कि, कपडाले पुस्यो भने पनि कस्तो दाग दाग आउने, अनि हेर्नु कस्तो फोहोर हुने कि, त्यो कहिले नमाजिकन राखेको जस्तो हुने कि। अनि तर पनि ठिकै छ भनेर क्यामेरा साइडमा लगाएर भए पनि अलिअलि पुस्नु पर्यो भनेर क्यामेरा अगाडि राखेर मजाले घोटेर पुसेँ। यतिको भए त अलिकति भए पनि काम चल्ने हुन्छ भन्ने जस्तो लागेर हो। अनि यति गरिसकेपछि चाहिँ भोक पनि मजाले लागिसकेको थियो। अनि मेरो हस्बेन्डले चाहिँ बिहान पनि एक लट खाइसक्नु, तरकारी मात्रै चाख्छु देऊ भन्नुभयो। मैले चाहिँ ल हुन्छ भनेर उहाँलाई चाहिँ त्यति दिएँ। आफूले चाहिँ मजाले एक थाल भात पस्केँ। अनि अलिकति मैले पिकल गरेर राखेको खुर्सानी थियो, प्याज थियो, अनि हिजोको मस्यौराको तरकारी पनि थियो कि, त्यो पनि राखेँ। मस्तले राजमा भात अचार मस्तले खाएँ कि। फेरि क्यामेरा पनि साइडतिर फर्केछ, तर पनि केही छैन। यो सबै खानेकुराको रेसिपी चाहिँ मेरो युट्युब च्यानलमा पनि छ, मस्यौराको रेसिपी, राजमाको रेसिपी, अनि तपाईँहरूले चाहिँ गएर चेक गर्न सक्नुहुन्छ।